हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ मेरो घरमा पाहुना आउनुभएको छ। पाहुना भन्ने के भने बहिनीहरू आछन्। अहिले भनौँ म तपाईँलाई। ए यहाँ चाहिँ मेरो माइली बहिनी छे।
हेलो मिना केसी।
आज जाने हो नि त महोत्सवमा घुम्न।
जाने त्यसैको लागि त आएको होइन, घरमा बस्दा बोर भएर होइन। अनि दिदीले यहाँ मेला छ भने जाऊँ न त, रमाइलो हुन्छ है। अनि त्यही भएर हामी चाहिँ
यो भाले चाहिँ करिश्माको लागि दिनको लागि रेडी पारेको बाँधेको छ। त्यही पनि फटाङ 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 गरेर कता कता सरिरहँदो रहेछ। नबान्यो भने भाग्ला पनि डर। आज चाहिँ यहाँ मेरो घरमा कोसेली आएको छ टन्नै। भन यसमा के रहेछ हेरौँ, खोल्नै गाह्रो। यसमा के हेरौँ है त। ए यसमा चाहिँ पेडा रहेछ, एक भाँडो पेडा। यसमा चाहिँ खुवा रहेछ, अर्को खुवा। अनि यसमा पनि खुवा नै रहेछ, दुईवटा खुवा। अनि यसमा चाहिँ घिउ रहेछ। यो चाहिँ हाम्रो घरमा कोसेली आएको। कोसेली चाहिँ कसले लिएर आएको हो नि सबै। यो कोसेली लिएर आउने चाहिँ, कोसेली ल्याउने मान्छे म तपाईँलाई देखाउँछु है, कसले लिएर आयो भनेर। कहाँबाट ल्याएर तपाईँले यो?
यो बनेपाबाट म भकुन्डे बेसी भन्ने ठाउँमा सुटिङमा थिएँ। आउने बेला बनेपामा एकदम खुवा एकदम राम्रो पाउँछ भन्ने पसल भेटेँ, अनि त्यहाँबाट ल्याएँ। खुवा र खुवा।
हेर नि त्यो मोबाइलको चक्कर यतापट्टि पनि नफर्किकन बोला हेर नि त्यो। ल ल ल ल ल ल, अर्को बहिनी चाहिँ उता भित्र गएको छ, एकछिन म गरौँ। ल ल जाउँ, जाने हो नि त। ल
हिजो नि
अब हामी जाँदैछौँ यहाँबाट हिँड्दै
क्यामेरा अन भइसकेपछि मलाई थाहै छैन, झन्डै कुरा काटेको नि।
हिँड्दै जाँदैछौँ दिदी बहिनी। ल
वनदेवी चन्द्रागिरी सांस्कृतिक व्यापार महोत्सव 2081मा र हाम्रो यस महोत्सव चाहिँ यही जेठ 27 गतेसम्म मात्र सञ्चालन रहने यहाँलाई पुनः एकचोटि जानकारी गराउन चाहन्छौँ।
यहाँ चाहिँ मेलाको सामानहरू
र हाम्रो यस महोत्सवको चाहिँ अन्तिम दिनसम्म चाहिँ यहाँले यसरी ढुङ्गा पनि भन्दा केही फरक पर्दैन, झुला भन्दा केही फरक
50को खेलिदिउँ न त ल।
कहाँबाट गर्नुपर्ने यो? ल
पर्दैन। यदि तपाईँहरू आउने बेला यसै गरी
दिदीलाई दुइटा
ल गेम यहाँ हान्ने।
विकल्प पनि आइसकेको छ सञ्चालनमा। यदि हजुरहरू इच्छुक हुनुहुन्छ तिनीहरूले चाहिँ आनन्द रमाइलो लिन चाहनुहुन्छ उहाँपछि चाहिँ हाम्रो स्थानीय कलाकार हुनुहुन्छ रिया बिचहरूको पालो आएको छ।
ल कुन चाहिँमा हाल्ने त दिदी? 500को नोट रहेछ, 500को ल। किन्नु पऱ्यो। हाल्ने कि
तसर्थ आफ्नो ट्र्याक रेडी गरेर बसिदिनु होला है त।
होइन, म
र यतिलाई चाहिँ हामी रोजी रतनजीको प्रस्तुति यहाँहरूमाझ राख्न गइरहेको एकचोटि जोरदार ताली बजाइदिनु होला उहाँको लागि।
कसैमा हान छोएर गयो है। तेरो त हुँदैन
र उहाँको प्रस्तुति तपाईँहरूको लागि नै हो, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला।
नि एकै ठाउँमा हाल्नु, अर्को पनि दिइहाल्नु नि, नजिकै हाल्नु पऱ्यो, भएन।
लु 50 रुपियाँ
50 रुपियाँको सत्यानाश भयो है। ल दिदीको पालो।
भएन।
त्यो त पर्छ कि ताकेर है, ताकेर दिदी। अर्ना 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 वा भएन।
ल वा
अरू लिने अर्को 50को दिन्न
नानु पर्दैन बेकार।
अरू ट्राई गरौँ न ल। कतिवटा लिन्छ अब ल।
झन्डै झन्डै हामी चाहिँ यहाँ पानीपुरी खान बसिरहेको छौँ। मैले
खानुपर्छ अरे के।
र हामीलाई फाइदा पनि हुन्छ, हामीले ताली बजायो भने हाम्रो रक्त सञ्चार हुन्छ, ब्लड सर्कुलेसन भनिन्छ नि, फाइदै फाइदा छ क्या।
यहाँ चाहिँ हामी पानीपुरी खाँदैछौँ बहिनीसँग।
ताली बजाउँदा फाइदा फाइदा छ, कलाकारलाई पनि फाइदा, हामी आफूलाई पनि फाइदा।
यहाँ चाहिँ हाम्रो पानीपुरी रेडी भयो।
मोमो आयो, मोमो खाँदैछौँ हामी चाहिँ। बहिनी यहाँ छ, म यहाँ छु। ससेज लिँदैछौँ हामी चाहिँ।
मोमो त एकदम मिठो थियो होइन, ससेज पनि मिठो होला भन्ने हजुर। ल होइन ससेज, ओहो चिकन विङ्स, पखेटा पनि छ यहाँ चिकनको, आलु फ्राई,
चिकन विङ्स, ल मिठो मिठो।
मोमो छ है।
वनदेवी महोत्सवमा हो यो सब। यहाँहरूलाई यदि खान इच्छा छ भने वनदेवी महोत्सवको छिर्ने बेलामा बाटोबाट सिधै गेटै नेर छ है। शिवकुमार थापा के हो फास्टफुड, ल छिर्ने ठाउँमै छ है।
के हो
यदि यहाँहरूलाई खान मन लाग्यो भने छिर्न सक्नुहुनेछ बाटोको। म यहाँ करेला लिँदैछु, मोमो खाएर सात मोमो खाएर खलखल पसिना खाएर
पसिना आयो।
करेला लिनु पऱ्यो।
ल्याउ ल्याउ, एकदम ताजा ताजा राम्रो छ ल।
कुन चाहिँ लिउँ भनेर हेर्दैछु कि
होइन, जुन ले नि हुन्छ, भएन हुन्छ।
जुन ले नि उस्तै छ, एकदम राम्रो छ। जुन ले नि राम्रो छ।
ऊ त्यो उताको लिनु दिदी, अलि बिग्रियो जस्तो।
यो राम्रो उयो माथि नै। आज चाहिँ फेरि म यहाँ यही पसलमा आएँ। हेलो, के छ हालखबर? आज चाहिँ म यहाँ यसो सेतो टी सर्ट हेर्न आएको छ है। टी सर्ट सेतो देखाउनु त। टी सर्ट मलाई सेतो टी सर्ट चाहिँ गर्मीमा लाउनु मन लाग्यो र। हो, यो टी सर्ट चाहिँ राम्रो लाग्यो मलाई।
यो कतन भन्नु है, एकदम राम्रो छ।
यो प्यान्टहरूमा लाउनलाई चाहिँ मलाई सेतो टी सर्ट लाउनु चाहिँ मन लागेको थियो। यो राम्रो पनि लाग्यो। यो चाहिँ अब म लिने विचार गरेँ, राम्रो पनि छ। यहाँ मिलाएर पनि दिनुहुन्छ। चन्दागिरी चेकपोस्टबाट चन्दागिरी जाने बाटो है यहाँको लोकेसन चाहिँ। पसलको नाम भनिदिनु त फेरि।
MB collection.
MB collection. ल याद गर्नु होला। यहाँ चाहिँ कपडा म बेला बेला आउँदै ल्याएर प्यान्टहरू कस्तो राम्रो राम्रो छ। यो पनि छ,
यसमा नानीको साइज छ, यो तपाईँलाई छ अलि होला जस्तो लाग्यो।
यो अनि उयो कलर राम्रो लाग्यो मलाई चाहिँ प्यान्ट।
यो कस्तो सोबर छ नि,
यो राम्रो लागेको छ मलाई चाहिँ।
कटनको पनि छ।
यो त गर्मीमा लाउनलाई अलि हल्का पनि छ क्या प्यान्ट,
एकचोटि ट्राई गर्नु नि।
राम्रो पनि छ। अब विचार गरेर चाहिँ लिनु पर्ला भन्ने सोचेको छु मैले। ल कपडा जति किने पनि पुग्दैन हामी मान्छेलाई, एउटा भयो अर्को चाहिन्छ, अर्को भयो अर्को चाहिन्छ। ल अब यो टी सर्ट चाहिँ म लिनेवाला छु, यो चाहिँ लिन्छु। उहाँले चाहिँ प्राइस पनि मिलाउनुहुन्छ, कपडा क्वालिटी पनि राम्रो हुन्छ यहाँ चाहिँ। यहाँहरूलाई पनि चाहिन्छ भने आउन सक्नुहुन्छ है। तपाईँको चाहिँ बाहिरबाट आउँछ है कपडाहरू?
हजुर, बङ्गलादेशबाट।
बङ्गलादेशबाट लिएर आउनुहुन्छ उहाँले। अनि त्यो भएर नि कपडा क्वालिटीहरू चाहिँ एकदम राम्रो हुन्छ।
मैले दिदीलाई यस्तो यस्तो पाइन्टहरू पनि मनपर्छ कि भनेर, कस्तो कम्फर्टेबल छ दिदी। यो पनि मेड इन बङ्गलादेश।
हामी मोटी मान्छेहरूलाई चाहिँ
यस्तो यस्तो लाउँदा कम्फर्टेबल छ यो पाइन्ट।
यो हेर्दै देख्दा देख्छ क्या नरम छ हो।
हेर्नु न, कस्तो जति लाग्यो नि, चुजमा छ ठाउँको कलर पनि कस्तो राम्रो छ। कुर्ती प्लस साइज, तर कुर्ती
तर योभन्दा सानो साइज लाग्छ मलाई लाग्न चाहिँ। तर मोटी मोटी मान्छेहरूलाई पनि चाहिन्छ भने आउनु है यहीँ।
छ, प्लस साइज पनि पाउँछ।
मोटी मोटी मान्छेहरूलाई पनि।
म आफै मन
तन्की यो यस्तो तन्किने मान्छे त अनि यो त जति ओलाई पनि ठिक हुन्छ नि त, 80सम्मलाई हुन्छ।
छ। कलर हेर्नु न कति राम्रो राम्रो छ।
कस्तो राम्रो राम्रो कलरको लुगाहरू हुन्छ यहाँ चाहिँ।
जुन चाहिँ
कुर्ताहरू पनि एकदम राम्रो राम्रो छ। ल अब चाहिँ म चाहिँ यो लिने भएँ। मलाई व्हाइट चाहिएको छ, व्हाइट टी सर्ट जिन प्यान्टहरूमा लाउनलाई। ब्लु जिनमा व्हाइट टी सर्ट।
ब्लू ट्राउजर लिने हो,
ब्ल्याकमा पनि सुहाउँछ है, व्हाइट त जेमा पनि सुहाउँछ नि त। त्यो
लिने आउँछ अब जति छैन।
कति राम्रो राम्रो कपडाहरू छ। यो गर्मीमा लाउन लाउने है सजिलो।
पेट देखाउनु राम्रो हुन्छ। तपाईँ स्कुटीमा हिँड्दा टक्क घरमा पनि यो लगाएर स्लिपर लगाएर हिँड्दा कस्तो राम्रो है।
मलाई चाहिँ क्वार्टर मनपर्छ कि क्वार्टर लिएर आउनु है अर्कोचोटि हो।
थ्री क्वार्टर जान्छ होला,
मलाई चाहिँ क्वार्टर प्यान्टहरू चाहिँ फेरि सजिलो पनि लाग्छ, बर्खामा फेरि पानी सानी पर्ने बेला हिँड्नलाई कस्तो सजिलो हुन्छ नि त, त्यो भएर पनि क्वार्टर प्यान्ट अर्कोचोटि लिएर राख्नु है।
लुज होला। ल अब
ल
ल पिपल बोटमा पर्खौँला, आएन भने फर्कौँला होइन त दिदी? अनि यो चाहिँ ठाउँ चन्दागिरी, यहाँ माथि चाहिँ केबुल कारहरू चढिरहेको छ होइन। त्यहाँ चाहिँ केबुल कारको स्टेसन भइहाल्यो, त्योभन्दा मुनि चाहिँ हाम्रो प्रोग्राम भइरहेछ है। ल
अब चाहिँ हामी घर फर्क्यौँ। घर त मेरो नजिकै छ यहाँ। वनदेवी महोत्सवको जहाँ कार्यक्रम भएको छ त्यहाँबाट अलिकति नजिक छ। मैले करेला पनि ल्याएको छु, फ्रेस फ्रेस करेला।
बहिनीले भिन्डी र अचार ल्याएको थिएँ। अनि खानेकुराहरू चाहिँ एकदम मिठो रहेछ। अन्त भन्दा चाहिँ टेस्टी थियो त्यो मोमो, ससेजहरू अनि पानीपुरी सबै टेस्टी थियो खानेकुराहरू चाहिँ।
यो खानु हो त। सुरुको गेटैमा भित्र छिर्ने बित्तिकै लेफ्ट साइडमा है।
बाटै नेर छ हामीले खाएको ठाउँ चाहिँ, त्यहाँ मिठो टेस्टी खानेकुराहरू छ। अनि त्यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, मिनास फ्यामिलीलाई माया गर्नु होला।
छिटो ए छिटो अरे मैले